के पायो भने मलाई सेयर, मलाई उ गर न।
यसले के अरे मेरो घरमा त यसरी बिग्रेर हिँड्ने, यस्तो उस्तो गर्ने, तेरो यस्तो यस्तो ऊ कर्तुतीहरू सबै थाहा भइसक्यो मलाई भनेर मेरो बुढी राम्रोसँग अहिलेसम्म मसँग राम्रोसँग बोले पनि छैन सर, त्यो राँडी भालुले गरेर।
साथी, भेट्यो भने त मार्दिने
बाँदरले आफ्नो घरबार पनि राम्रोसँग बनाउँदैन, अर्का घर पनि बिगार्छ भनेको यही रहेछ कि लास्टमा।
त्यही हो क्या साथी, त्यो आफ्नो आफ्नो ठाउँमा हुन्न अनि अरू अरू यो ए त्यो त्यस्तो भन्ने हुन्छ कि आफ्नो ठाउँमा हुन्न नि त त्यस्तै फेरि।
रिक्वेस्ट पठाउनु भन्नु न माथि भाउजूलाई।
यसलाई त म गाउँमा गएर त म भक्लकै मारिहाल्छु नि, बरु गएर बस्छु बरु म।
छोडै भाइ, नछोड नछोड। तपाईँ नेपाल जाने बेला तपाईँले हामीले पनि सम्पर्क गर्नु न।
त्यही हो क्या साथी, बरु त्यसलाई
मेरै गाउँको हो कि फेरि, मेरै गाउँभन्दा लगभग लगभग यो अब मेरै गाउँको हो कि, गाउँभन्दा लगभग आधी घन्टा फरकको डिस्टेन्सको मान्छे हो कि यो।
त्यही हो।
अनि अर्काको घरमा किन बिगारेको त? अर्कालाई किन पोल लाउनु पर्यो त?
कुमार दादा, तपाईँ चिन्ता नगर्नु होइन, म पनि काठमाडौँमै छु। यसलाई मैले फलो गरेको छु, यसले फलो ब्याक गर्ने बित्तिकै अनि म यसलाई अनि ठिक पार्छु।
यसलाई मैले अनि एकचोटि म्यासेन्जरमा फोन गरेँ, मलाई म्यासेन्जरमा पनि जोइन थियो। मैले त अब आफ्नो दिदी बहिनी हो, दिदी बहिनीलाई अब रिक्वेस्ट पठाएपछि मैले एक्सेप्ट गरेँ। एक्सेप्ट गरेर त्यस्तो अब नराम्रो होइन, अब म पनि वाइमै हो, ऊ पनि वाइमास्या, अनि त्यही भएर म चाहिँ झन् आफ्नै दिदी बहिनी सोचेर राम्रै बोल्ने, अब त्यसरी ऊ नगर्ने, आफ्नै गाउँठाउँको, अब गाउँठाउँमै आइसकेपछि सिन्धुपाल्चोकको मान्छे हो खास, आफ्नै गाउँठाउँमा भइसकेपछि त अब आफ्नै गाउँठाउँको हो, अब होस् न त भनेर बोल्यो। लास्टमा त उहाँ मेरो बुढीलाई अब उसकै कान्छा बाउको बुढी बिहे गरेको थियो कि म कान अहिलेको बाउको दिदी बहिनी बिहे गरेको थियो कि, त्यो दिदी बहिनीले त्यस्तै नियत, यही राँडी जस्तै नियत भएर मैले मेरो अर्को दोस्रो बिहे भएर त्यो दोस्रो बिहे मेरो पहिला घरबार त बनाउन दिएन दिएन, अहिलेको घरबार धरी पनि बनाउन नदिएको यो राँडी, यो भालु नि यो।
कुमार दादा, तपाईँले एउटा कुरो भन्नु नि, तर यो केटीलाई मैले फोटोमा देखाए जस्तो लाग्छ क्या, रियलमा भेटे जस्तो लाग्छ।
यसलाई त छोड्नु हुँदैन है भाइ। अब
मेरो गाडी हुँदाखेरिमा खलासी गर्दाखेरिमा होइन, त्यति बेलामा रिजर्भ गए जस्तो लागेको थियो क्या यो केटीसँग।
दाइ नै हुन्छ मैले
यो केटीले रिजर्भ गरेर अनि लिएर उता मन्दिर हुन्छ नि यो दक्षिणकाली मन्दिर,
मारिदिने क्या त्यसलाई। घरमा बिगार्ने त केटा होस् केटी होस् त्यसलाई त बाँकी राख्ने होइन, जहाँ भेट्यो त्यहीँ मारिदिने।
त्यतैतिरमा पनि गए जस्तो देखिरहेको छु हो मैले त यसो हेर्दाखेरिमा त।
मन्दिर हो त्यतैको हो यो केटी चाहिँ, अनि त्यतै हो यसको घर चाहिँ
त्यतै हो, दक्षिणकालीतिरै हो।
त्यतै हो, त्यतै हो यसको घरै फर्पिङ हो।
त्यही भएर अनि मैले यता ललितपुरबाट यता दक्षिणकालीतिर त्यो जाँदाखेरिमा हाम्रो गाडीहरूमा रिजर्भ लिएर गएको थियो क्या, त्यही बेलामा देखेँ जस्तो लाग्यो क्या मैले।
यो फुच्ची दक्षिणकाली बस्छ, यो फुच्ची हाम्रै मेरै गाउँको, यो राणी यो पहिला सिन्धुपाल्चोकको, यसको घर सिन्धुपाल्चोक, यो खास वाइमास्या हो, अनि यसको घर सिन्धुपाल्चोक, हाम्रै गाउँमा काभ्रेमा।
अनि बच्चा पनि छ त नि,
हजुर।
बच्चा पनि छ त नि, त्यसको त एउटा छोरी पनि छ त नि।
ए बच्चा त कतिवटा छ, कतिवटा छ हिसाब गऱ्यो भने लगभग लगभग 10वटा होला, एउटा मात्रै होइन, 10-12वटै होला हिसाब गऱ्यो भने त।
त्यसलाई पाउन म फसाउँछु त्यसलाई,
यो आफ्नै एउटै बाउको अब के अरे सौता बाउको छोरी दिदी बहिनी त होटेलमा लगेर बेचेर पैसा लिएर हिँडेको मान्छे यो।
त्यसलाई मायाको। अँ हुन्छ नि, त्यस्तै गर्छ नि। तर एउटा कुरा भनौँ कुमार ब्रदर, तर एउटा लेडिजले गर्दा पनि हरेक लेडिजको पनि बदनाम हुन्छ र अनि हरेक जो केटाहरूसँग राम्रोसँगले बोल्न खोज्छ नि, अब जो केटा सोझो छ भने नि त्यो केटालाई पनि फसाउने काम गराउँछ क्या।
हजुर हजुर। यो केटीले मेरो बुढीलाई यहाँ माथि माथि छन्, माथि आइसकेको छ। यसले मेरो बुढीलाई फ्रेन्ड रिक्वेस्ट फलो गरेर फेसबुकमा धरी फ्रेन्ड रिक्वेस्ट पठाएर इनबक्समा म्यासेजमा नम्बर मागेर तपाईँसँग बोल्न सक्छ म भनेर नम्बर मागेर दुनियाँ दिवाना दाइ यसरी तपाईँ मै आफै वाट्सएपमा जोइन गरेर बोलेको, ग्रुप बनाएर बोलेको, दाइ त यस्तो रहेछ, त्यही बुढी लिएर आउँछ, ह्यान त्यान दुनियाँ दिवाना, तपाईँ बसेको के अर्थ भयो र भनेर भनेको मान्छे यो राँडी, यो भालुनी साला कुकुर्ने। त्यतिखेरै मैले फोन गरेको, त्यतिखेरै मलाई ब्लक हानेको यो केटीले।
के केटी भन्नु दाइ यार, यस्तो मान्छे भालु नै भन्नु न सिधै।
कहाँ जान्छ यो?
मलाई ब्लक गरेको, मलाई ब्लक गरेर त कहीँ पनि जाँदैन कि, आखिरमा आउने त त्यो त त्यही ठाउँमा हो, मेरै घरको बाटो हुँदै जाने हो। त्यतिखेर देखेको बेलामा त यसलाई त म बाँकी राख्दैन। त्यो राँडीले मेरो बुढीले किन यस्तो यस्तो भने भनेर मैले सोध्न खोज्दाखेरि, सोध्न भनेर गर्दाखेरि मलाई ब्लक गरेर गयो। मैले फोन गर्ने बित्तिकै।
ब्लक गरेर जान्छ चाहिँ कहाँ के त्यो आकाश मुनि जाँदैन, पतालमा मुनि जाँदैन, भेटिहाल्छ नि यार एक दिन आफ्नै छिमेकीहरू त।
मेरो त मेरै घरको बाटो हुँदै जाने हो त्यसको आमाको घरमा। त्यतिखेर त म त्यसको च्यान बनाइदिइहाल्छु नि।
छोड्ने होइन हेर्दै
मैले चाहिँ होइन लगाइदिने कि केटाहरू सबै लगाइदिने, यस्तो यस्तो छ भनेर भनिदिने, अनिखेर ठेलिदियोस् न घा उसमा खोलातिर लगेर फालिदियोस् न, मर्नु कि बाँच्नु बन्छ अनि।
त्यस्तोले जाँदैन हानिदिने क्या।
उहाँ 10 ठाउँमा पहिला गएर 10 ठाउँमा पहिला गएर 10वटा केटाको उहाँ जसको पनि बच्चा पाउँदै छोड्दै हिँड्दै त्यस्तो खालको भालु नै हो यो।
मैले त्यस्तोलाई मैले मा कसम यस्तो मान्छेहरू मैले भेट्यो भने त जाँदैन पनि मार्छु। अनलाइनमा र फोनमा र।
तर धन्न मेरो माझ भाग्यमा लेखेर रहेन रहेछ, मलाई पनि ढोकाउने रहेछ हो।
साला दुई कौडीको त्यसो दुई कौडी साला भतुवा भतुवा बनेर अर्को ठाउँमा आएर बसिरहेको छ, ठुलो कुरा गर्छ, त्यसलाई म बाँकी राख्दै राख्दैन नि। मैले यतिसम्म खुरुस थपेर बसिरहेको छ यो कुरा सुनेर मलाई मात्र थाहा छ नि।
के मासु बनाऊ? तपाईँहरू खाना खानुभयो भने आउनुहोस् है, खाना खाने भए।
ए हाम्रो त खाने बेला भएको छैन ब्रदर।
क्या कर रहा है तू? काम नहीं कर रहा है।
ल बाई बाई, म चाहिँ यति भन्न आएको हो। यो केटी देखेर सचेत हुनु होला सबैजना है दाजुभाइहरू। अब केटीको पछि अब केटी भयो भनेर भन्दैमा अब यसो झ्याप्पै उ नगरिहाल्नु होला।
बस्नु यो केटीलाई म ठिक गर्छु, ठिक कुरा गर्छु भने नि अरू के
मान्छे छोरी मान्छे त कुनै राम्रो मान्छे पनि हुन्छन्, हुन त हो। एउटा छोरी मान्छेले गरेर सबै छोरी मान्छेको यो बदनाम हुने हो हुन चाहिँ होइन, सबैजना त त्यस्तो हुन्छ भन्ने नै हुँदैन। भए पनि एकजनाले गरेर राम्रो मान्छेको पनि नराम्रो नाम निस्किन्छ कि।
विदेश छ हो बुबा?
के भन्नुभएको?
यो नानी यो विदेशमा छ त नि।
यो विदेशमा छैन, यो विदेशमा छैन, यो नेपालमा हो।
होइन,
तपाईँको भोइसै राम्रोसँग सुनेको छैन मैले।
उसको बुढा चाहिँ आउँदैन त अनि फेरि विदेशबाट छ कि यहीँ नेपालमा छ कि भने नि मैले चाहिँ।
त्यसको बुढा त नेपालमै छ नि।
मेरो बुढासँगै विदेश नआला हो भनेर।
नेपालमै हो, नेपाल
यो राँडी यो भालुनीले त
होइन हो, होइन। अब त्यसको अब विदेश वा विदेश जानेवाली केटा होला, अनिखेर त्यही भन्या होला नि।
पासपोर्ट त त्यसरी च्यातेर फालेछ भने अनि उसको बुढाले देखारे त मेरो बुढासँग विदेश जाला हो, तर नि त भालुनी बोलेन रे अझ अझ भनेर उसलाई मलाई तर्काउँछ भने।
त्यही त, अब उसको अब अहिलेको बुढा छोडेर अब केटा विदेश जान्ला होला, त्यही भन्या होला नि।
मान्छेहरू पनि ताल तालको हुन्छ हो, ताल तालको हुन्छ।
त्यही हो, त्यही हो। अब अलिक सचेत हुनु होला, यो केटी देखेर चाहिँ अलिक टाढै बस्नु होला केटा, अब साथीभाइहरू। यो मान्छे कस्तो मान्छे हो भनेर।
भन्नु न ब्रदर, त्यो केटीलाई मैले भेटाउँ होइन, अनि त्यसको के हालत गर्छ मलाई थाहा छ नि त।
के त्यो अब सचेत हुनु होला भन्न खोजेको चाहिँ मैले चाहिँ यस्तो मान्छे हो भनेर सुझाव टाढैबाट चाहिँ मैले चिने पनि नचिने पनि अब छोरा मान्छेहरू आफ्नै साथीभाइ दाजुभाइहरू सबैजना।
अब यसले मलाई पुलिसमा कारवाही गर्न थाल्यो भने नि मै उल्टै यसलाई कारवाही गराइदिउँला। म आफै पनि मेरो साथीहरू अब सरहरू सबैजना पुलिसमै हुनुहुन्छ, चिनजान पनि छ होइन। यसले मलाई फसाउन खोज्यो भने नि म उल्टै ल्याएर यसलाई फसाइदिन्छु।
भालुहरूलाई कसले फसाउन सक्छ र? यो राँडीलाई अर्काको ओछ्यान बन्दै हिँड्नेलाई कसले फसाउन सक्छ र?
म फसाउँछु नि त, सक्नु न, म फसाउँछु क्या यिनीहरूलाई।
सक्दैन हौ, सक्दैन सर हजुर।
यो केटीलाई मलाई पहिला फलो ब्याक त दियोस् न, अनि त्यसपछि म कुरा गरेर म योसँग भेटेर भए पनि जसरी भए पनि यसलाई म कसरी ट्रिट गर्नुपर्छ त्यो मलाई थाहा छ।
ओके ओके हजुर, हजुरले सकिया गर्नु होला।
गर्ने होइन नि त अनि त्यो भालु भयो भने नि उसको ठाउँमा ऊ छ, हाम्रो ठाउँमा म छ, अनि त्यस्तो शब्द गर्ने होइन नि त। अनि एक्कासी अनि मेरो बुढासँग बोल्ने त राणी त भालु नि मेरो बुढासँग विदेश जान्ला हो, मेरो बुढाले किन पासपोर्ट देखाओ भन्छ एक्कासी। अनि म त अनि के भन्नु त अनि यो राणी मसँग न फ्रेन्ड हुनु न के हुनु यार, अब मेरै लाइफमा आएर त्यस्तो भन्छ त अनि उसको लाइफमा गएर म बस्या भए त हो भन्नु त अनि।
अब मेरो बुढीलाई धरी उसैको लाइफमा गएर त्यस्तो भने अरे भन्छ, इनबक्समा गएर नम्बर मागेर दुनियाँ दिवाना गरेर चाहिने नचाहिने नाना भादी कुरा गरेर हरेक कुराहरू गरेर अनि लास्टमा कति दिनसम्म 3-4 महिनासम्म चुप्ला त्यसरी बिच्काएर त्यस्तो छ रे उस्तो छ रे भनेर 3-4 महिनासम्म नबोलेरै बस्या हो। त्यस्तो कुरा लाएर इनबक्समा गएर नम्बर मागेर।
कसले चिन्ने मान्छे कोही आएन?
आएन नि यसको आफन्त कोही छैन कि यसको आफन्त कोही छैन।
त्यसलाई चिन्ने मान्छे त मै त छु।
तिमीलाई पनि केही भने हो बहिनी?
दिदी।
हजुर।
तिमीलाई पनि केही भने हो त्यो आइमेले?
भन्यो अनि त उसको बुढासँग बोल्यो भनेको त अनि।
मलाई झन् यस्तो भने
चिन्नु न जान्नु म।
ओ खुसी।
यो अर्का घरबार बिगार्ने यो कुकुर नै हो, भालु नै हो यो।
चिन्न चाहिँ तर यो कुमारहरूले चाहिँ चिन्न रहेछ, यसकै आफन्त आउनु पर्ने के यहाँ यो राणीको।
होइन, चिन्न त मैले राम्रैसँग चिन्छु उसलाई, मेरै घर नजिकको आधी घन्टा डिफेन्सको मान्छे हो यो। यसलाई त अब आफ्नै थरको भनेर के गर्नु, आफ्नै बहिनी आफ्नै थरको आफ्नै अब दिदी बहिनी भनेर के गर्नु?
अघि त आएको थियो नि गीता, मेरो बुढी हो यो, मेरो बुढीको किन बदनाम गरेको भनेर आएको थियो। त्यो खाते पनि कता गयो गयो माथि आउन त भन्दाखेरि त आएन त्यो खाते पनि।
मेरा कंपनी का आदमी पकड़ लिया, कोई बोलता उसका नम्बर ब्लॉक मार,
त्यस्तै त त्यस्तै होला त।
बोलता तो ब्लॉक मार दे।
अर्काको अब छोरी चेलीबेटी बिगार्ने हिँड्ने, अब त्यस्तो गरेर हिँड्ने, अब त्यस्तै त्यस्तै होला त, कहाँबाट आउँछ त अनि?
बंदे को चेक कर, एयरपोर्ट गया, एक घंटा काम तो बाबा मेरा किया उसने, पकड़ा कोई को बुला रहा अभी थाने में, मुझे बोलता तू ना बोला मैं जाएगा।
यसको बुढा त बुढो न बुढो कुप्रो परेको छ त।
राणीको यो भालुनीको
परेको छ अरे, त्यही भएर होला। अनि त्यस्तो कुप्रो भएको बुढा चाहिँ हाम्रो सुमिन बोल्छ ए खुसी त बोल्छ त, छ्या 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 छ्या। ए ल।
मैले भनिसकेँ त, त्यस्तो बुढालाई त मेरो उसले पनि हेर्दैन, मेरो भुत्लाले पनि हेर्दैन भनिसक्यो त अघि नै।
हेलो, हाँ बोला नहीं।
कुप्रो न कुप्रो छ त।
कस्तो कस्तो मान्छेहरू त लाइन हुन्छ इनबक्समा आएर। म त्यस्तो इनबक्समा म कहिले पनि म गर्दैन, कसैलाई पनि म बोल्दैन। अहिले मेरो मान्छेहरू कति धेरै आफन्तहरू पनि छ, कति दुश्मन छ नि त, अनि त्यही भएर म कसैसँग नि इनबक्समा म बोल्दैन। म यसरी लाइभमा चाहिँ म बोल्ने हो, मान्छेको अगाडि चाहिँ म बोल्ने हो, कहाँको हो कताको हो भनेर चाहिँ म बोल्ने हो, तर म त्यसरी म प्राइभेटमा ल्याएर चाहिँ म बोल्दैन। अनि एक्कासी यो राणी मसँग फ्रेन्डै छैन, अनि एक्कासी मलाई त्यस्तो शब्द गर्छ त यो भालुनीले। यो भालुनी अहिले त अनि उसमा गएको होला त।
घरबार बिगार्नेले
अनि कहाँ आउँछ त यो भालु नि यहाँ? यसको आफन्तहरू त सबै मर्या होला के यो राणीको त।
गाली सुन्नु मैले।